अहिले 7 बजेको छ। हामी हिजो यहाँ भुलभुले भन्ने ठाउँमा आएर बसेका थियौँ। भुलभुले भनेको चाहिँ लमजुङ जिल्लाको बेसी सहरबाट केही अगाडि आइसकेपछि जुन एउटा हाइड्रो पावर क्रस गरेर आउनुपर्छ, त्यो हाइड्रो पावरमा चाहिँ एउटा टनेल लगभग लगभग 150-200 मिटर जति चाहिँ एउटा टनेल रहेछ, सुरुङ मार्ग, त्यो हामी क्रस गरेर आयौँ। त्यो hydro power Sino Hydro Company Limited हो। यहाँको चाहिँ नेचर चाहिँ बवालै रहेछ। हामी यहाँ राति पनि रिभर साइडकै होटलमा बसेको, रातभरि यो मर्स्याङ्दीको साउन्ड चाहिँ एकदमै आइरहेको थियो, अहिले पनि आइरहेको छ ब्याकग्राउन्डमा। यहाँको दृश्य चाहिँ एकदमै राम्रो छ, माथि पुरै बादल लागेको छ। अब चाहिँ यहाँबाट अलिकति अगाडि गइसकेपछि एउटा झरना रहेछ, त्यो हामी त्यो झरनासम्म पुग्छौँ। यो बाटो चाहिँ सिधै गयो भने मनाङ भन्ने ठाउँ पुगिन्छ। त्यहाँ धेरै ट्रेकिङहरू जाने, तिलिचो जाने पनि यही बाटो नै हो। म हजुरहरूलाई चाहिँ आज भुलभुले भन्ने ठाउँको चाहिँ मेन मेन दृश्यहरू चाहिँ यो भिडियो मार्फत देखाउन चाहन्छु। हो, यही ठाउँ हो यो भुलभुले भन्ने मेन बजार भनेको यति नै हो। अब हामी एकछिनमा यहाँबाट माथि गएर यो झोलुङ्गे पुल तरेर खोलामा पुग्छौँ। River view cottage and lodge यस्तो छ। ल, यहाँ चाहिँ ब्रेकफास्ट आइसकेको रहेछ। बाहिर यस्तो छ। हामी चाहिँ यहाँ जाँदैछौँ, यो बाटोको माथि छ। यहाँ जानको लागि यहाँबाट जानुपर्ने। अब चाहिँ हामी यो मर्स्याङ्दीको पारिपट्टि जानेवाला छौँ। यहाँ चाहिँ खोलाको अनि बाटोको माथि यो झोलुङ्गे पुल रहेछ। एकदमै मजाकै पिसफुल ठाउँ छ कि यो चाहिँ। यस्तो छ हेर्नुहोस् है। यो चाहिँ मनाङ जाने बाटो, हामी आएको यो ठाउँबाट यो बाटोको माथि झोलुङ्गे पुल, त्यसपछि हामी जाँदैछौँ पारी। What is this? Wow, बिरालो। म चाहिँ पारी जाँदैछु। के रहेछ यो पारी? यो चाहिँ नेपाल भारतको सहयोगमा खानेपानी आयोजना बनाइएको रहेछ। कस्तो मजाको घरहरू रहेछ। गेस्ट हाउस यस्तो छ, गल्ली नै गल्ली, यता गए कहाँ पुगिन्छ रहेछ त। यता त हाइवे नै रहेछ ठुलो। पुरानो हाइवे चाहिँ यो रहेछ।
त्यो अघिको चाहिँ पछि बनाएको नयाँ रहेछ। केटाहरू नै आइपुगेका छन्। यो रोड राम्रो रहेछ है। झरना त उता हो, अब झरनामा जाने हामी। पसिना आयो, पसिना आयो, एकैछिन हिँडेको यस्तो पसिना आइसक्यो कि के भन्ने अब। यो कुकुर चाहिँ मेरो पछि पछि आइसक्यो कि। आ मेरो साथी भयो। भोटे कुकुर आइज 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 आइज। मैले लिएर जान्छु घर। मलाई बाटो देखाइन्छ कि अब। अब चाहिँ हामी झरनातिर जाँदैछौँ। 300-400 मिटर अगाडि एउटा राम्रो झरना रहेछ, म्यापबाट देखिएको थियो। अब त्यहाँ गएर हामी नुहाउँछौँ कि नै नुहाउँछौँ अरे, नुहाए पनि यहाँ देखाउँदिनँ। झरना चाहिँ ठ्याक्कै यो खोजमा छ भन्ने हाम्रो आशंका छ। त्यही आशमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। मनाङ भनेको चाहिँ यो बादलको पारिपट्टि। ल फाइनल्ली हामी यहाँ झरनामा आइपुगेका छौँ। यस्तो रहेछ है, ए खतरा ठुलो झरना। फाइनल्ली हामी यो झरना आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै शीतल रहेछ कि हामी आउँदाखेरि एकदम घाम भएर पसिनै पसिना भएको थियो। हजुरहरूलाई चाहिँ त्यो झरनाको नजिकै गएर त्यहाँको फुटेजहरू देखाउने छु। ढुङ्गा चाहिँ एकदम लेउलाएर चिप्लो भइसकेको रहेछ। आहा, यहाँसम्म पानी आइरहेछ कि। आहा आहा, यो झरनाको चिसो हावा आइरहेछ के।
पानी छैन।
यस्तो गर्मी भइरहेको छ, चिसो हावा आहा, जाडो भयो, पुरै लभ लभ भिजिसकेको छु म। अब चाहिँ हामी घरतिर निस्किँदैछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धन्यवाद। आवाज खासै आएको छैन मलाई थाहा छ, हावा एकदमै लागिरहेको छ। यदि हजुर मनाङतिर जाँदै हुनुहुन्छ, बेसी सहरसम्म पनि आउनु भएको छ भने चाहिँ यो हामखोला झरना चाहिँ अवश्य आउनु होला। Thank you so much.